안녕하세요 여러분, 반갑습니다. सपना 선생입니다. आज चाहिँ हामी एकदमै बेसिकदेखि आज हाम्रो पढाइ सुरु गर्नेछौँ। आज चाहिँ हामी अल्फाबेटहरूदेखि, कोरियन अल्फाबेट चाहिँ हामी कसरी चाहिँ अक्षरलाई पढ्न सक्छौँ अथवा के कस्ता अल्फाबेटहरू रहेछ त्यहाँदेखि हामी सुरु गर्नेछौँ है त। तपाईँहरूले यो क्लासलाई राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने चाहिँ तपाईँहरूले मजाले कोरियन भाषा पढ्न चाहिँ तपाईँहरूले राम्रोसँग सक्नुहुन्छ। ल सुरु गरौँ है त। हामी कोरियन भाषालाई अथवा कोरियन अक्षरलाई सुरुमा के भन्छौँ भन्दाखेरि हानगुल। हानगुल भनेको के हो त? कोरियन अक्षरलाई हामी हानगुल, हान भनेको कोरियन भयो, घुल भनेको के हो? अक्षरलाई, अल्फाबेटलाई हामी हानगुल भनेर यसरी भन्ने गर्छौँ। पहिला चाहिँ कोरियामा यो हानगुल कोरियन अक्षर चाहिँ थिएन। कोरियामा चाहिँ के थियो भन्दाखेरि उनीहरूले चाइनिजहरूको राइटिङलाई अथवा अक्षरलाई लिएर उनीहरूले अध्ययन गर्ने गर्दथ्यो अथवा उच्चारण गर्ने गर्दथ्यो। तर अहिले चाहिँ एकजना राजाले कोरियन अक्षरको पत्ता लगाउनु भयो अथवा त्यसलाई बनाउनु भयो ताकि कोरियनहरूले आफ्नो अक्षरलाई पढ्न सकोस् भनेर। अनि त्यो अक्षरलाई बनाउने राजाको नाम चाहिँ सेजोङ देवाङ भनेर भन्ने गर्छौँ है त। यो राजाले चाहिँ कोरियन लिपि अथवा अक्षरलाई बनाउने काम गर्नुभयो। अनि त्यस पछाडि अब कोरियन अक्षरहरू चाहिँ के कस्ता छन् हामी हेरौँ है त। फर्स्टमा कोरियन अक्षरहरू चाहिँ 40वटा, टोटल चाहिँ हामी 40वटा छौँ भनेर पढ्नेछौँ है त। अब यो 40वटा भित्र नै कोरियन अक्षरहरू चाहिँ बन्ने गर्दछन् अनि योभन्दा बाहिर चाहिँ कुनै पनि अक्षर छैन है त। अब 40वटा अक्षरमा पनि दुईटा प्रकारमा हामी विभाजित गर्न सक्छौँ, एउटा कन्सोनेन्ट, एउटा भवेल। कन्सोनेन्टलाई हामी झाउम भनेर भन्छौँ भने भवेललाई हामी मोउम भनेर यसरी भन्ने गर्दछौँ है त। झाउम, मोउम, कन्सोनेन्ट, भवेल, नेपालीमा चाहिँ व्यञ्जन वर्ण, स्वर वर्ण भनेर यसरी भन्ने गर्दछौँ। यस्ता अक्षरहरू छन्। अब कन्सोनेन्ट र भवेलमा पनि दुईटा ठाउँमा, दुई दुईवटामा विभाजित गरिएको छ। कन्सोनेन्ट चाहिँ सिङ्गल कन्सोनेन्ट र डबल कन्सोनेन्ट छ, भवेल चाहिँ सिङ्गल भवेल र डबल भवेल छ है त। यसरी छुटिएको छ है त। अब सिङ्गल कन्सोनेन्ट कतिवटा छ त? 14वटामा विभाजित गरिएको छ भने डबल कन्सोनेन्ट 5वटा छ, सिङ्गल भवेल 10वटा र डबल भवेल 11वटामा यसरी विभाजित गरिएको छ। हामी चाहिँ लस्करै single consonant, double consonant, single vowel, double vowel यसरी हामी लस्करै हेर्दै जानेछौँ। तपाईँहरूले यति हेर्नुभयो भने मजाले कोरियन भाषा अथवा अक्षरलाई चाहिँ मजाले पढ्न अथवा अध्ययन गर्न सक्नुहुन्छ है त। अब हामी सिङ्गल कन्सोनेन्ट हेरौँ है त। सिङ्गल कन्सोनेन्ट चाहिँ टोटल 14वटा रहेका छन्। 14वटामा के कस्ता रहेछन् हामी हेरौँ है त। यो अगाडिको चाहिँ है, यो सेतो अक्षरहरू चाहिँ सिङ्गल कन्सोनेन्टहरू हुन्। सिङ्गल कन्सोनेन्टमा सुरुमा चाहिँ के छ? ग। यसलाई हामी ग भनेर उच्चारण गर्छौँ। यसको उच्चारण ख पनि लेखिदिएको छु, तर यो ख चाहिँ कतिखेर उच्चारण गर्छौँ म तपाईँहरूलाई एकछिनमा बताउने छु है त। यसलाई हामी ग भन्छौँ, यसलाई हामी न भन्छौँ, न। अनि यसलाई हामी द भन्छौँ, द। यसलाई हामी ल, ल, म, म, ब, ब, स, स, अ, अ, ज, ज, छ, छ, ख, ख, थ, थ, फ, फ, ह, ह भनेर यसरी उच्चारण गर्छौँ है त। यहाँ काहीँ काहीँ मैले दुईवटा उच्चारण लेखिदिएको छु। यो दुईवटा उच्चारण चाहिँ किन भएको हो म एकछिनमा भन्नेछु। अहिले चाहिँ तपाईँले अगाडि अगाडिको अक्षरहरू जुन चाहिँ उच्चारण लेखिदिएको छु त्यो चाहिँ यसको ओरिजिनल उच्चारण हो भनेर चाहिँ तपाईँहरूले थाहा गर्दै गर्नुहोस् है त। अब डबल कन्सोनेन्ट पनि एकदमै सजिलो छ। डबल कन्सोनेन्ट पनि यही भित्रबाट आउने गर्दछ है त। जस्तै गलाई हामीले दुईटा लेख्यो भने यो क भन्छ, यसलाई हामी डबल कन्सोनेन्ट भनेर भन्छौँ। अघि हामीले हेऱ्यौँ डबल कन्सोनेन्ट 5वटा छन् भनेर, यही मध्ये चाहिँ 5वटामा हाम्रो डबल कन्सोनेन्ट हुने गर्दछ है त। त्यो मध्ये एउटा क हो, यसलाई हामी क भन्छौँ। दलाई हामीले दुईटा लेख्यौँ भने यो त भन्छ, त। अनि बलाई हामी प बनाउँछौँ, यसरी प। अनि अर्को छ सलाई हामी डबल स बनाउँछौँ, स भन्छौँ यसलाई। जलाई चाहिँ हामी च, च भनेर यसरी उच्चारण गर्नेछौँ। हाम्रो टोटल कन्सोनेन्टहरू चाहिँ यति नै हुने गर्दछ है त। ग न द र म भ स, अ ज छ ख थ प ह, अनि त्यस पछाडि क त प स च भनेर यसरी चाहिँ हाम्रा टोटल कन्सोनेन्टहरू यति नै भएका छन् है त। तपाईँले यसलाई मजाले रिभाइज गरेर याद गर्न सक्नुहुन्छ। अब हेरौँ हामी भवेलमा हेरौँ है त। भवेल मैले कतिवटा छ भनेको थिएँ? सिङ्गल भवेल चाहिँ 10वटा छ भनेको थिएँ। एकदमै सजिलो भवेल छ। हेर्नुहोस्, सुरुमा चाहिँ यसलाई हामी आ भन्छौँ, आ। यसलाई हामी या भन्छौँ, या, अ, य, ओ, यो, उ, यु, उ, इ भनेर यसरी चाहिँ यस्ता खालका सिङ्गल भवेलहरू छन् है त। आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ भनेर यसरी हामी उच्चारण गर्ने गर्दछौँ है त। यस्ता छाडा शब्दहरू छन् अनि यस्तो तेस्रो शब्दहरू पनि छन् है त। यसरी अब हामीले कन्सोनेन्ट पनि हेऱ्यौँ, भवेल पनि हेऱ्यौँ। अब हामीले भवेल पुरै चाहिँ हेरेको छैनौँ। तपाईँले यतिसम्मको यो 10वटा भवेललाई हेर्नुभयो भने पनि हामीले मजाले शब्दहरूलाई चाहिँ जोडेर बनाउन सक्दो रहेछौँ के, मजाले जोडेर उच्चारण गर्न सक्छौँ। जस्तै हेरौँ है त, अब हामीले टोटल के सिक्यौँ त? ग न द र म ब स अ ज छ क थ प ह सिक्यौँ, क त प स च सिक्यौँ, अनि आ या अ य ओ यो उ यो डबल कन्सोनेन्ट, सिङ्गल कन्सोनेन्ट अनि त्यस पछाडि सिङ्गल भवेल सिक्यौँ। अब यति मध्येमै पनि हामीले मजाले उच्चारण गर्न सक्दो रहेछौँ है त। कसरी उच्चारण गर्छौँ? अब कहिले पनि भवेल एक्लै अथवा कन्सोनेन्ट एक्लै कोरियनमा आउँदैन, यसलाई चाहिँ हामी दुईटालाई के गर्नुपर्छ, जोडेर नै उच्चारण गर्नुपर्ने हुन्छ है त। जस्तै अब हामीले यसलाई कसरी उच्चारण गर्छौँ भन्दाखेरि हामीले नेपालीमा पनि हामीले उच्चारण गर्नु पर्यो भने कसरी उच्चारण गर्छौँ? जस्तै क लेख्यौँ, कमा आकार गर्यो भने के हुने भयो? यो का हुने भयो। कमा उकार गर्यो भने के हुने भयो? यो कु हुने भयो नि हैन। कोरियनमा पनि त्यस्तै कन्सोनेन्ट छ, भवेल छ, त्यसलाई जोडेर नै हामीले यसरी उच्चारण गर्न सक्छौँ कि। जस्तै हेर्नुहोस् है त, गमा आ जोड्यौँ भने के हुने भयो? गा हुने भयो, गा हुने भयो नि हैन। गमा अब फेरि हामीले या जोड्यौँ, यो भवेललाई जोड्यौँ के, गमा आ जोड्यो भने ग प्लस आ के हुने भयो? गा हुने भयो। गमा या जोड्यो भने के हुने भयो? ग्या हुने भयो। अनि गमा अ जोड्यो भने ग हुने भयो। गमा य जोड्यो भने ग्य, गो, ग्यो, गु, ग्यु, गु, गे भनेर यसरी चाहिँ उच्चारण हुने भयो है त। अब सबैमा न छ, नमा पनि ना, न्या, न, न्य, नो, न्यो, नु, न्यु, नु, नि भनेर। अब दमा पनि दा, द्या, द, द्य, दो, द्यो, दु, द्यु, द, दि भनेर यसरी चाहिँ हामीले कोरियन अल्फाबेटलाई उच्चारण गर्न सक्छौँ के है त। यसरी उच्चारण हुने भयो। अब यो सबै कन्सोनेन्टहरूलाई तपाईँले मिसाएर चाहिँ अब चाहिँ मैले अघि तपाईँहरूलाई भनेको जस्तै यहाँ कुनै कुनैमा दुईटा दुईटा उच्चारण लेखिदिएको छु। यो दुईटा उच्चारणमा चाहिँ कसरी उच्चारण गर्ने हो भन्ने तपाईँलाई बुझ्न मन लागेको हुनसक्छ। के छ भन्दाखेरि सुरुको अक्षरमा हेरौँ, यहाँ ग भनेर छ। गलाई कि त हामी ग उच्चारण गर्छौँ, कहिलेकाहीँ ख भनेर पनि उच्चारण गर्छौँ र कतिखेर ख भन्ने म तपाईँलाई बताउँछु है त। जस्तै एउटा शब्द छ गमा आ गा भयो, दमा आ दा। यसलाई हामीले उच्चारण गर्न सिक्यौँ। यो त के हुने भयो? गमा आ गा हुने भयो, दमा आ दा हुने भयो, गादा हुनुपर्ने हो हैन, गादा हुनुपर्ने, तर यसलाई हामी यसरी उच्चारण गर्दैनौँ। यदि यो ग सुरुमा आयो भने, अक्षरको सुरुमा आयो भने यसलाई हामी ग उच्चारण गर्दैनौँ, यसलाई हामी के उच्चारण गर्छौँ? ख हो। त्यही भएर यसको ख पनि उच्चारण हामीले पछाडि लेखेका हौँ। यदि शब्दको सुरुमा आयो भने मात्र हामीले गलाई के उच्चारण गर्छौँ? यसलाई ख भनेर उच्चारण गर्छौँ। पुरै ख नै नभने अलिकति ग जस्तो पनि अलिकति ख जस्तो पनि उच्चारण गर्ने के, किनभने ओरिजिनल ख त हेर्नुहोस् त हाम्रो यहाँ छ नि होइन, यो ओरिजिनल यो चाहिँ अझ ख नै भयो, यसलाई चाहिँ हामी ख, जस्तै यसलाई खादा भने खादा खादा भनेर यसरी अलिकति ग जस्तो पनि अलिकति ख जस्तो पनि यसरी हामीले उच्चारण गर्ने गर्दछौँ है त। यसलाई हामी खादा खादा भनेर यसरी उच्चारण गर्ने। शब्दको सुरुमा ग आयो भने त्यसलाई हामी के उच्चारण गर्छौँ? ख उच्चारण गर्छौँ भनेर तपाईँहरूले याद गर्न सक्नुहुन्छ। तर अन्य ठाउँमा आयो भने हामीले ग नै उच्चारण गर्छौँ। जस्तै अर्को शब्द हेर्नुहोस् त, अब यसमा हामीले के उच्चारण गर्नु हेर्नु त, सुरुमा ग आएको छ अनि पछाडि पनि ग आएको छ, यसलाई हामीले गा गु हुनुपर्ने, यसलाई हामी खा, सुरुमा आएको छ त्यही भएर यसलाई खा, पछाडि छ अन्य ठाउँमा आयो भने हामीले ग नै उच्चारण गर्छौँ, गु, खागु खागु भनेर यसरी चाहिँ उच्चारण गर्ने गर्दछौँ। यसलाई के भयो त? यो खागु भनेर उच्चारण हुने भयो। यो खादा भनेको के हो त? जानु, जानु भनेको खादा, यसलाई जानु भन्छौँ भने यो खागु भनेको के हो त? फर्निचर, जस्तै टेबल, चेयर, खाटहरू, फर्निचरका सामानहरूलाई हामी खागु भनेर भन्ने गर्छौँ है त। यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अर्को हेर्नुहोस् है त, अर्को नको चाहिँ कुनै पनि उच्चारण छैन, यो चाहिँ जा आए पनि न नै उच्चारण गर्छौँ। अर्को द छ, दलाई हामी कि त द उच्चारण गर्छौँ कि त थ उच्चारण गर्ने गर्छौँ है त। अब दको पनि सिमिलर त्यस्तै नै छ, यदि द सुरुमा आयो भने है त, द सुरुमा आयो भने त्यसलाई हामी के उच्चारण गर्छौँ? थ उच्चारण गर्छौँ। जस्तै दमा आ भयो, रमा इ भयो है त। यसलाई हामी दारी भन्दैनौँ, यसलाई हामी थारी, किनभने दको दुईटा उच्चारण हुन्छ, एउटा द एउटा थ। यो सुरुमा आयो भने एउटा थ हुन्छ, यो सुरुमा आयो भने यसलाई थ, पुरै थ नभन्ने, थ चाहिँ ओरिजिनल थ यो हो।
अलिकति द जस्तो पनि अलिकति थ जस्तो पनि थारी, थारी भन्दा पनि थारी, थारी भनेर अलि हल्का किसिमले हामीले भन्छौँ के। यसलाई हामी थारी होइन है, फेरि थारी होइन, यसलाई हामी थारी, अलिकति द जस्तो पनि अलिकति थ जस्तो पनि थारी भनेर यसरी सुरुमा आयो भने दलाई थ जस्तै उच्चारण गर्ने, पछाडि आएको छ भने दलाई थ नै, दलाई द नै उच्चारण गर्ने। जस्तै अघि हामीले हेऱ्यौँ खा, अब द त पछाडि आएको छ, यसलाई हामी खा था भन्दैनौँ, खादा भनेर यसरी उच्चारण गर्ने गर्दछौँ है त, खादा, खादा। अब अर्को हेरौँ, हेर्नुहोस् त ल अनि अर्को र छ, यसको उच्चारण कतिवटा छ? दुईटा छ। अब यसलाई पनि हामीले कसरी उच्चारण गर्छौँ भन्दाखेरि यो ललाई हामी कि त ल उच्चारण गर्छौँ कि त र उच्चारण गर्छौँ। ल कतिखेर उच्चारण गर्छौँ, र कतिखेर उच्चारण गर्छौँ भन्दाखेरि यदि शब्दको माथिपट्टि र आयो भने चाहिँ, ल आयो भने चाहिँ, जस्तै हामीले यहाँ हेऱ्यौँ भने ल कहाँ आएको छ, यसरी कहिलेकाहीँ कोरियनमा चाहिँ झुन्डेर आउने शब्दहरू पनि हुन्छ तल, जस्तै हाम्रो नेपालीमा पनि तल झुन्डेर आउने शब्दहरू हुन्छन्, कोरियनमा पनि यसरी झुन्डेर आउने शब्दहरू हुन्छन्। यसरी हाम्रो चाहिँ स्वर वर्ण मात्र, व्यञ्जन वर्ण मात्र तल झुन्डेर आउने गर्दछ, कन्सोनेन्ट मात्र चाहिँ झुन्डेर आउने गर्दछ, भवेल कहिले पनि झुन्डेर आउने गर्दैन है त। यसरी कहिलेकाहीँ कन्सोनेन्ट झुन्डेर आयो भने चाहिँ अथवा आयो भने चाहिँ त्यतिखेर हामीले ललाई ल उच्चारण गर्छौँ भने, अब तर यदि माथि आयो भने चाहिँ यसलाई हामी र उच्चारण गर्छौँ के। शब्दको माथि आयो भने चाहिँ र, तल आयो भने चाहिँ ल उच्चारण गर्छौँ। यो के हुने भयो? राम्यन, राम्यन भनेर उच्चारण गर्नु पर्यो। तर यो जस्तै माथि तल आयो भने चाहिँ हामी यसलाई के भनेर उच्चारण गर्छौँ? ल भनेर उच्चारण गर्छौँ। यो के हुने भयो? खाल, खार भन्दैनौँ, खाल भनेर ल उच्चारण गर्छौँ है त। यसरी यो दुईटा उच्चारण छ, तल आयो भने ल उच्चारण गर्छौँ भने माथि आयो भने चाहिँ हामी र उच्चारण गर्ने गर्दछौँ है त। अर्को उच्चारण हेर्नु है त, म छ, मलाई हामी जता आए पनि म नै उच्चारण गर्ने गर्दछौँ, यो जता आए पनि म नै हुन्छ यसको उच्चारण। अर्को हेर्नुहोस् त, ब छ है त, बलाई हामी कि त ब उच्चारण गर्छौँ कि त फ उच्चारण गर्छौँ, ब को पनि दुईटा उच्चारण हुन्छ है त। अब जस्तै फा दा, ब पनि सुरुमा आयो भने यसलाई हामी ब नै उच्चारण गर्दैनौँ, यसलाई हामी के उच्चारण गर्छौँ? फ उच्चारण गर्छौँ। पुरै फ भनेर उच्चारण होइन, अलिकति ब जस्तो पनि फ जस्तो पनि फ। अब यसलाई फादा, यसलाई फादा होइन, फेरि फादा, फादा भनेर यसरी पुरै फा पनि होइन, फा त हेर्नुहोस् त ओरिजिनल फ यता छ, अलिकति ब जस्तो पनि फ जस्तो पनि फादा, फादा भनेर यसरी उच्चारण गर्छौँ। यसलाई हामी फादा भनेर यसरी उच्चारण गर्छौँ है त। यसको अर्थ के हो त? समुद्र भन्छौँ यसलाई, समुद्र भनेर यसरी चाहिँ उच्चारण गर्ने गर्दछौँ। ब पनि सुरुमा आयो भने के गर्ने? त्यसको उच्चारण चाहिँ ब भनेर गर्ने। अनि अर्को छ हेर्नुहोस् त, सलाई चाहिँ हामी स नै उच्चारण गर्छौँ। अर्को छ ङ, ङलाई हामी के उच्चारण गर्छौँ भन्दाखेरि यो चाहिँ एउटा साइलेन्ट शब्दको रूपमा पनि चिनिन्छ है। अनि अर्को चाहिँ यो कतिखेर यसलाई हामी साउन्ड नभएर यसलाई हामी अ भनेर उच्चारण गर्ने गर्दछौँ। तर यदि जस्तै शब्दको माथिपट्टि आयो भने चाहिँ यो जहिले पनि साइलेन्ट नै हुने गर्दछ। यसको के हो त? यसको उच्चारण हुँदैन, यसलाई ङा, यसलाई ङाङी भनेर यसरी भनिँदैन। यसलाई चाहिँ हामी पछाडिपट्टि जुन चाहिँ भवेल छ त्यही भवेल अनुसार नै हामी यसलाई उच्चारण गर्ने गर्दछौँ। जस्तै कुन चाहिँ भवेल छ हेर्नुहोस् त, यसमा आ छ, यसमा इ, यसलाई हामी आ इ नै भन्ने गर्दछौँ, बुझ्नुहुन्छ है? आ इ भनेर उच्चारण गर्छौँ भने अब यो यदि तल शब्दको तलपट्टि आएको छ खाबाङ भनेर यसरी शब्दको तल झुन्डेर आएको छ भने यसलाई चाहिँ हामी ङ भनेर उच्चारण गर्ने गर्दछौँ। यो के हुने भयो त? खाबाङ, खाबाङ भनेर यसरी ङ आवाज आउने भयो है त। यसरी हामी यसलाई उच्चारण गर्ने गर्दछौँ। आई भनेको के भयो? बच्चा भयो। खाबाङ भनेको के हो त? झोला है त। झोलालाई खाबाङ भन्छौँ भने आई भनेको बच्चा। यसरी यसको उच्चारण पनि परिवर्तन हुने गर्दछ। अब अर्को हेरौँ है, लास्ट ज र छ छ है त। जलाई पनि हामी त्यही रूपमा अन्य के अरे उच्चारण गर्ने गर्दछौँ। यदि ज सुरुमा आयो भने चाहिँ हामी त्यसलाई छ उच्चारण गर्छौँ भने त्यसको ओरिजिनल उच्चारण चाहिँ के हो त? ज नै हो। जलाई ज नै भन्छौँ, तर सुरुमा आयो भने हामीले जलाई चाहिँ छ उच्चारण गर्ने गर्दछौँ। जस्तै यो त ज हुनुपर्ने, यसलाई जादा हुनुपर्ने, यसलाई हामी छादा भन्छौँ। पुरै छादा भन्दैनौँ, यसलाई छादा, अलिकति ज जस्तो पनि अलिकति छ जस्तो पनि सुन्छ, यसलाई हामी छादा भनेर यसरी उच्चारण गर्छौँ भने अनि अन्य ठाउँमा आउँदाखेरि चाहिँ हामीले जा नै उच्चारण, ज नै उच्चारण गर्छौँ है त। जस्तै आ ब जी, जलाई ई भयो जी, आब छी भन्दैन त्यतिखेर आब जी भनेर यसरी चाहिँ हामी यो शब्दहरूलाई उच्चारण गर्ने गर्दछौँ है त। यस्ता छन्। अब यस पछाडिको अक्षरहरू छ, ख, थ, फ, ह यिनीहरू चाहिँ ओरिजिनल जुन चाहिँ अक्षर छन् त्यही अनुसार नै हामी उच्चारण गर्ने गर्दछौँ है त। र अन्य कन्सोनेन्ट र भवेलहरू चाहिँ यस्ता छन्। यसरी अब तपाईँले मजाले उच्चारण गर्न सक्नुहुन्छ है त। अब हामीले डबल कन्सोनेन्ट डबल भवेल हेरेका छैनौँ, डबल भवेललाई हेरौँ। अनि त्यस पछाडि हाम्रो सबै अक्षरहरू हामी कम्प्लिट सिकेर अब हामी त्यही केही शब्दहरू हेर्नेछौँ, त्यहाँबाट हामीले उच्चारण गर्न मिल्ने शब्दहरू हेर्नेछौँ। ल, हामीले सिङ्गल र डबल कन्सोनेन्ट सिक्यौँ अनि सिङ्गल भवेल सिक्यौँ। अब डबल भवेल है त। तपाईँहरूलाई यदि सिङ्गल भवेल आइसक्यो भने चाहिँ डबल भवेल एकदमै सजिलो गरेर तपाईँहरूले याद गर्न सक्नुहुन्छ है त। तपाईँहरूलाई म सजिलो आइडिया सिकाइदिन्छु, त्यो आइडियाले चाहिँ तपाईँहरूले लामो समयसम्म पनि कण्ठ अथवा याद गर्न सक्नुहुन्छ है त। सुरुमा हेर्नुहोस् त, आया अय ओयो उयु उई हामीलाई आयो भनेपछि आया अयको यहाँ चारवटा अक्षर छ नि, जस्तै आ या अय, यसलाई तपाईँले चारवटालाई डबल भवेल लेख्ने बेलामा यसरी चारवटा लेख्नुहोस्, आया अय भनेर यसरी लेख्नुहोस् के है त। बच्चाले लेखेको जस्तै गरेर केही हुँदैन, सरर लेख्नुहोस्। त्यस पछाडि के गर्नुहोस्, यसलाई प्लस प्लस गर्दै जानुहोस्, प्लस प्लस गर्नुहोस् हैन। त्यस पछाडि के गर्नुहोस् भन्दाखेरि यो पछाडि सबैभन्दा सजिलो भवेल ई हेर्नुहोस् त, धर्का मात्र तानेको ई छ नि, लास्टको भवेललाई जोड्नुहोस् है त। यसको पछाडि ई ई ई ई जोड्नु भयो भने फेरि यसमा इक्वल्स टु गरिदिनुहोस् है। अनि त्यस पछाडि प्लस भनेको त के हो, जोड्ने हो। अब यो दुईटालाई जोड्नु पर्यो हामीले। आमा हामीले यसलाई यसरी जोड्ने होइन, यसलाई टसाएर जोड्नु पर्यो है त। अब के हुने भयो भन्दाखेरि यसलाई हामीले यसरी जोड्नु पर्यो। या छ, यालाई पनि हामीले यसरी जोड्ने। अब अ छ, अमा त फेरि यसकै माथि जोड्न मिलेन, यसलाई पछाडि लिएर आएर जोडिदिने। अब य छ, यसलाई पनि पछाडि ल्याएर यसरी जोड्नु भयो भने यो आदि चारवटा जति हाम्रो डबल भवेल चाहिँ बन्यो है त। अब यसको उच्चारण चाहिँ के छ भन्दाखेरि ए नै उच्चारण गर्छौँ है त। यसलाई हामीले कसरी के उच्चारण गर्छौँ भन्दाखेरि अब उच्चारण यसको एक्ज्याक्टली सिक्न खोज्नु भयो भने अलिकति गाह्रो हुनसक्छ हैन। अब तपाईँहरूले सिम्पल तपाईँले प्रोनाउन्स गर्दाखेरि चाहिँ यसको उच्चारण ए नै निस्किने गर्नेछ, त्यही भएर यो चारवटा चाहिँ ए नै हो है भनेर तपाईँहरूले याद गर्न सक्नुहुन्छ है त। यसलाई चाहिँ हामीले ए नै हो, तर लेख्ने बेलामा चाहिँ कुन चाहिँ ए हो भनेर चाहिँ तपाईँहरूले याद गर्नु पर्यो, तर बोल्ने बेलामा चाहिँ सिम्पल ए हो भनेर उच्चारण गर्न सक्नुहुन्छ है त। अनि त्यस पछाडि हाम्रो जस्तै नेपालीमा पनि मोटो स पातलो स हैन, पेट चिरेको स छ, हो त्यसरी नै यो कोरियनमा पनि लेख्ने बेलामा डिफ्रेन्ट ए छ, तर उच्चारण गर्ने बेलामा हामी एउटै एउटै उच्चारण गर्न सक्छौँ है त। अब चाहिँ बाँकी रह्यो हामीले आया अयसम्म लेख्यौँ, त्यस पछाडि हेर्नुहोस् त के आउँछ, ओ आउँछ नि हैन। ओलाई हामी कतिवटा लेख्छौँ भन्दाखेरि यसरी नै तिनवटा लेख्छौँ है त, तिनवटा ओ लेख्नुहोस् है त। यो अरू कसैलाई पनि नहेर्नुहोस्, तिनवटा ओ लेखेपछि फेरि अघि हामीले गरेको जस्तै प्लस गर्नुहोस् है। प्लस गरिसकेपछि यो तिनवटा ओमा चाहिँ अघि हामीले बनाएको हेर्नुहोस् त, यो छ नि, यसमध्ये चाहिँ सुरुकोलाई आलाई हेर्नुहोस् कि यो तिनवटालाई केले गर्ने, आले चाहिँ यो तिनवटालाई हामीले गर्नेछौँ आको फर्मुलाले है त। हेर्नुहोस् त, यसलाई चाहिँ हामीले यो तिनवटा छ, यसमा पनि तिनवटा लेटर छ नि, यो तिनवटा लेटरलाई पालै पिलो हामी हाल्नेछौँ। हेर्नुहोस् त, सुरुमा आलाई हाल्यौँ, इक्वल्स टु गऱ्यौँ, अनि आलाई हालिसकेपछि यो सक्यो, अनि के छ, ई छ, ईलाई हाल्यौँ, इक्वल्स टु गऱ्यौँ, ए छ, ए हाल्यौँ, इक्वल्स टु गऱ्यौँ है त। हो, यसरी चाहिँ हामीले बनाउने गर्दछौँ। अब यसलाई फेरि जोडिदिने, ओमा आ, ओमा आ गर्दा के हुन्छ, वा उच्चारण हुने भयो है त। ओमा ई गर्दा के हुने भयो, ओमा ई वी हुनुपर्ने, यसलाई हामी चाहिँ वे भनेर उच्चारण गर्छौँ। ओमा ए चाहिँ के भयो, यो वे नै हुने भयो है त। यसलाई हामी वे भनेर यसरी उच्चारण गर्ने गर्छौँ। बुझिन्छ होला है, यो तिनवटा ओ ओमा के गर्ने, हामीले आको फर्मुलाले युज गर्ने गरेर बनाउने। अब हेर्नुहोस् है त, त्यस पछाडि योले गर्नु पर्दैन, त्यस पछाडि ऊ लेख्ने के, फेरि अघि नै यसकै फर्मुलामा, तर हामीले तलपट्टि ऊ तिनवटा लेख्ने। अब यसमा पनि प्लस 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 गर्ने। अब हेर्नुहोस् है, यसमा चाहिँ याले गर्नु पर्दैन, त्यस पछाडि ऊ छ अले गर्ने, सिङ्गल सिङ्गल खालकोले, आले गर्ने माथिकोमा, अले गर्ने तलकोमा है त। अमा पनि यसरी नै हामीले जसरी एक एउटा राखेको थियौँ त्यसरी नै राख्ने। यसमा हामीले के राख्ने, अ राख्ने, त्यस पछाडि ई राख्ने, त्यस पछाडि ए राख्ने। हो, यसरी फेरि यसलाई जोडिदिने। उमा अ के हुने भयो, व हुने भयो। अब उमा ई के हुने भयो, वी हुने भयो। अनि त्यस पछाडि फेरि उमा ए के हुने भयो, वे हुने भयो। उमा ए के हुने भयो, वे हुने भयो। यसरी चाहिँ हामीले डबल भवेल हाम्रो सकिन्छ है त। अब लास्ट एउटा छ उ, लास्टको हेर्नुहोस् त, उ छ इ छ, यो दुईटालाई पनि जोडिदिने के, प्लस उ प्लस इ, यो उइ हुने भयो है। लास्टको त त्यति गाह्रो छैन, यसलाई उइ हो। डबल भवेल चाहिँ हामीले यो रूपमा कण्ठ गर्यो भने चाहिँ हामीलाई सम्झिन अथवा याद गर्नको लागि एकदमै सजिलो हुन्छ है त। यसलाई हामीले ए उच्चारण गर्छौँ, ओमा आ के हुने भयो? वा हुने भयो। ओमा इ के हुने भयो? वे। यसलाई पनि वे भन्छौँ, यसलाई व भन्छौँ, यसलाई वी भन्छौँ, यसलाई वे, यसलाई उइ भनेर यसरी उच्चारण हुने भयो है त। अब जस्तै हेर्नुहोस् है त, अब उच्चारण गर्ने बेलामा कसरी गर्छौँ? समा आ सा, यो सिङ्गल कन्सोनेन्ट भयो। गमा हेर्नुहोस् त ओ आयो अनि आ, वा भन्ने भवेल आएको छ नि, हेर्नुहोस् त यो वा, यसलाई हामी वा भन्छौँ। अब कन्सोनेन्टसँग आएपछि यो के हुने भयो? ग्वा हुने भयो नि। यसलाई हामी के गर्छौँ? उच्चारण गर्छौँ सा ग्वा, समा आ गमा वा। कि त डबल भवेल आउँछ कि त सिङ्गल भवेल चाहिँ कन्सोनेन्टसँग जोडेर आउने गर्दछ। यसलाई हामी सा ग्वा, सा ग्वा भनेर यसरी उच्चारण गर्छौँ कि यो के हुने भयो? स्याउ है। यसरी चाहिँ हामीले अब सबै अक्षरहरूलाई राम्रोसँग उच्चारण गरेर उच्चारण गर्न सक्छौँ है त। अब हामीले 40वटा सबै अल्फाबेटहरू कण्ठ गऱ्यौँ हैन। अब चाहिँ हामी केही शब्दहरू हेरौँ। केही शब्दहरू छन्, यो शब्दहरूलाई चाहिँ हामीले अघि नै सिकेको सबै फर्मुलाहरू युज गरेर हामी एकचोटि उच्चारण गरेर हेरौँ है त। यसमा हेर्नुहोस् त, मैले अघि भने यो अक्षर चाहिँ के हो त? साइलेन्ट अक्षर हो, यसलाई हामी उच्चारण गर्दैनौँ। भोवेलमा जुन छ त्यही अक्षर नै उच्चारण गर्छौँ है त। यसलाई के भन्नु पर्यो हामी? इ, इ भोवेल छ त्यही भएर इ भन्छौँ। इ भनेको दुईलाई भन्छौँ। यसमा ओ भोवेल छ, यसलाई हामी ओ भनेर भन्छौँ। ओ भनेको पाँच भन्छौँ। आ इ, आ छ भोवेल, इ छ, आ इ भन्छौँ, यो बच्चा भयो है त। ओ इ, ओ इ काँक्रोलाई ओ इ भन्छौँ। उयु, उयु भनेको दुधलाई भन्छौँ। य उ, य उ स्याल है त। यो शब्दहरूमा चाहिँ के छ? साइलेन्ट शब्द छ, जुन चाहिँ भोवेल छ त्यही नै उच्चारण गर्दा भयो। अर्को छ खासु, गमा आ समा उ, ग सुरुमा आयो भने ग ख उच्चारण गर्छौँ, त्यही भएर यो खासु, खासु हुने भयो। यसलाई हामी छिमा, छिमा भन्छौँ। छमा इ ममा आ मा, छिमा, छिमा भनेको जामा, स्कर्टलाई भन्छौँ। अर्को हेर्नुहोस् त आबजी, आबजी भनेर उच्चारण गर्छौँ। आबजी भनेको बुवा। अर्को छ साजा, साजा भनेको के हो? सिंह। अर्को छ सेउ, सेउ भनेको के हो? झिँगे माछालाई सेउ। समा ए भवेल छ, से अमा उ छ, सेउ भन्छौँ। अर्को खामेरा, खामेरा भन्छौँ क्यामेरालाई। अनि अक्के, डबल भवेल छ, डबल कन्सोनेन्ट छ, यसमा ए छ, अक्के भन्छौँ यसलाई, अक्के। अनि अर्को छ चिगे, चिगे भनेको चाहिँ झोल तरकारीलाई भन्छौँ। यसरी हामीले यो शब्दहरूलाई त पढ्न सक्छौँ, अब शब्दहरूको अर्थहरूलाई पनि यसरी हामीले बिस्तारै याद गर्दै जान सक्छौँ है त। आजको क्लास राम्रोसँग बुझ्नुभयो होला अनि आउने क्लासहरूमा पनि तपाईँहरूले बेसिकदेखि नै राम्रोसँग अध्ययन गर्दै जानुहोला। आजको लागि यति नै गरौँ। 네, 여러분 감사합니다. 안녕히 계세요.